हामी त अब एक वर्षमा चाहिँ तपाईहरुलाई केबल कार चढाएर माथि चाहिँ लग्ने हो।
योगेश भट्टराई भनेको एउटा लिम्बूको ढाक्रे हो। त्यो ढाक त्यसको बाबुबाजे सबैलाई थाहा छ, त्यसको दाजुहरूलाई सबै थाहा छ। हाम्रो एउटा त्यो ढाक्रे हो। त्यो ढाक्रेलाई त्यहाँको इतिहासको बारेमा पनि थाहा छैन, त्यहाँको धर्मको बारेमा थाहा छैन। भट्टराईहरू त हिजो के छ भने अब बडा गुरुजीहरू पनि भएका थिए अरे होइन। अब यिनीहरू चाहिँ भनौँ त्यो पहिला राजाका रजौटाका थुके हुके छाते बिर्ता खान्थे नि। अब थुके बिर्ता भनेको राजाले ख्वाक्क गरेर खा गरेर भन्दाखेरि त्यो टोक्री लिएर हिँड्ने, थु गर्दाखेरि थुके थाप्नेलाई थुके बिर्ता दिएको छ।
त्यस्तो र घिन लागेको छ तपाईँले के फोहोर कुरा गर्नुभयो?
अनि हुके हुक केपी बाका सन्तान त केपी सकिएको दिन सबै सकियो, केपी सकिएको दिन सबै सकियो। एउटा कुरा तपाईँ मान्नुहुन्छ योगेश भट्टराई ताप्लेजुङ जानु सक्छ?
अनि
बारेमा जुन एउटा चाहिँ विरोध चाहिँ भइरहेको चाहिँ छ, यो केबल यहाँहरूले हेर्नुभयो भने यो केबल कार भनेको केबल मिन्स अफ ट्रान्सपोर्टेसनको चाहिँ मात्रै हो। जस्तो म यहाँहरूलाई जानकारी गराउन चाहे, काफ्लेपाटीसम्म चाहिँ गाडीमा जान्छ भन्नाले पोल्युसन गर्दै चाहिँ गाडीमा जान्छ, बाटो बिग्रेको चाहिँ छ भने त्यहाँ चाहिँ जुन एउटा चाहिँ सबभन्दा कम वातावरण क्षति भएर बनाउने केबल कारले चाहिँ हाम्रो चाहिँ धर्मलाई चाहिँ जुन एउटा चाहिँ धर्मको चाहिँ नाश गर्छ अथवा धर्म भइरहेकोलाई चाहिँ उ गराउँछ भन्ने।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला ताप्लेजुङको फुलिङ नगरपालिकामा अवस्थित रहेको नेपालकै एकदमै भनौँ न चर्चित 3 करोड नेपालीहरूको आस्थाको धरोहर मुकुमलुङ पाथिभारामा एक खालको त्यो युद्ध भूमि जस्तो एउटा रक्तपात हुने स्थिति सिर्जना भइरहेको छ। आजभन्दा केही दिन अगाडि पनि त्यहाँ निकै चर्को आन्दोलनदेखि लिएर प्रहरीको एक खालको लाठीचार्ज मात्रै होइन, गोली प्रहारबाट सख्त 3 जना घाइतेको उपचार भइरहेको छ र वार्ता गर्ने भनिएको तर वार्ता निष्कर्षविहीन टुङ्गिएको छ र फेरि आन्दोलन चर्किने अवस्था सिर्जना भएको छ। आखिर किन केबल कार बनाउने पक्ष र बनाउनु हुँदैन भन्ने पक्षबीच फेरि चाहिँ एक खालको डरलाग्दो आन्दोलन हुने खतरा त्यति नै बढ्दै गइरहेको छ र यो बीचमा के कस्तो भइरहेको छ हामी थप अपडेटको लागि आज हामीसँग हुनुहुन्छ पहिचान पक्षधर नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय प्रतिनिधि सदस्य तथा लिम्बू राष्ट्रिय मुक्ति मोर्चाको उहाँ संयोजक पनि हुनुहुन्छ। स्वागत छ यहाँ गजेन्द्र पालुङ्गा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ दाइ, सन्चै हुनुहुन्छ?
ठिकै छ।
आन्दोलनमा निकै चाहिँ कराइराख्नु भएको थियो, के हो तपाईँको आन्दोलन कहाँ पुग्यो? आन्दोलन त फेरि छ्याप्पै भयो।
गरौँ, अब यो नगरौँ भन्दा पनि, नबोलौँ भन्दा पनि, चुपो लाएर बसौँ भन्दा पनि बस्नै नदिने एक किसिमको के के छ भने यो बुख्याचाहरूले, राज्यको यो ठेकेदारहरूले हामीलाई चाहिँ के छ भने जसरी भए पनि एउटा निषेध का नीति अपनाएर अब खतम गर्ने, निषेध गर्ने र कसैको अधिकारमाथि धावा बोल्ने कामहरू भयो भने यहाँ गरिनु हुँदैन भनेर हाम्रो आफ्नो प्रस्ताव हो। तर गर्दा गर्दै हुँदैन, यसो नगर्नु, अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन भन्दा भन्दै पनि जबरजस्ती पेल्ने, जबरजस्ती ठेल्ने, जबरजस्ती हामीलाई चाहिँ के छ भने बड्खालामा हाल्ने कामहरू भयो।
त्यही त, जबरजस्ती अब तपाईँहरूको चाहिँ तपाईँले केबल कार बन्नु हुँदैन भनिराख्नु भएको छ, अनि चन्द्र ढकाल पक्ष अब राज्यले बनाउनै पर्छ भनेर अब अहिले पनि तपाईँहरूको आन्दोलनले के गर्यो त?
यस्तो अब के
खोइ 3 जना युवाहरूलाई घाइते भयो, छातीमा गोली हान्यो प्रहरीले, सिकिस्त अवस्थामा छ, मर्छ कि बाँच्छ अपाङ्ग गरी खान नसक्ने अवस्थामा पुग्यो।
यो हाम्रो ठिक छ, त्यो त अब त्यो
अब तपाईँहरूको आन्दोलन त के छ भने खोइ गाई खोलाले बगायो, खोइ खोला भन्दा छ्याप्पै सुक्यो।
यो त यस्तो हुन्छ, त्यसले विश्व मानचित्रमा पनि त्यो आइसकेको छ र विश्वले यसलाई निहालिरहेछ।
के भयो?
यहाँनिर उखान तुक्काले देश चल्छ कि चल्दैन?
फुङलिङ नगरपालिकाको नगर प्रमुख चाहिँ अमिर मादेन जस्तो मान्छे बनाउनु पर्छ, मेरै पालोमा बनिन्छ, नबने म छाड्दिनँ, गोली ठोकेर बन्छ भनेको आखिरी गोली ठोकेर पनि घाइते बनायो नि त, मान्छेको ज्यानै जाने स्थिति भयो।
पहिलो कुरा के छ भने यी भनेका पम हालेका मान्छे हुन्, यी अर्काले बोकेको शिकार हो। कुकुर भन्छ नि, जङ्गली कुकुर बोकेर लगेर शिकार मार भन्दा मर्दैन त्यो शिकार।
अनि तालिम दिएर पठाएपछि त मर्छ होला नि त नि, पुरै तालिमै दिएर पठायो त नि।
कुरा बुझ्नुभयो त? अब एउटा तालिम जतिसुकै भए पनि यी कहाँ कुन ब्याकग्राउन्डबाट आए, यिन कुन भूमिकाबाट आए, कुन यिनको चाहिँ पृष्ठभूमि हो भन्ने विषय त अब त्यो मैले भनिरहनु पर्दैन, अरू साथीहरूले पनि धेरैले भनिसक्नु भएको छ।
भारतको कारगिल युद्धमा, भारत र पाकिस्तानको चाहिँ कारगिल युद्धमा होस् या के अरे जर्मनीको कुरालाईदेखि लिएर तपाईँको ब्रिटिस सरकार जोगाउने त सम्पूर्ण कुरा त लिम्बूहरूले गरेको तोकमा त भिरेर आएको नि त।
होइन, भिसी लिने मान्छेहरू बहुत छन्।
अनि के भएको ती त्यस्तो बहादुर चाहिँ नि एउटा चाहिँ नि चाहिँ पुरुषको बहादुर पुर्खाको सन्ततिहरू के भएको?
जस्तो अब यो कुरा तपाईँले भनिरहँदाखेरि त्यो अब समस्या केबल कार बन्दैन। एउटा कुरा तपाईँले यो लेखेर राख्नुपर्छ भन्छु म। अब एउटा कुरा, अब त्यहाँ एउटा कुरा कति दिनसम्म एउटा कुरा कुन सुरक्षा ल्याउने,
बन्छ, बन्न थालिसक्यो तपाईँले भनेर हुन्छ। डोजर चलिरहेछ, देखाइदिउँ तपाईँलाई, डोजर चलेको यहाँ हेर्नुहुन्छ, डोजर मजाले चलिरहेछ डोजर।
डोजर चल्यो ल, तपाईँको डिबिसी चिफ के अरे त्यो डिपिआर सबै तयार गर्यो।
अब त हामी त यही महिनाभित्र चाहिँ हामी पिलर काटेर देखाउँछौँ भनिसक्यो चन्द्र ढकालले।
तर एउटा कुरा तपाईँ मान्नुहुन्छ यो केपी ओलीको सत्ता कहिलेसम्म चल्छ भन्नु तपाईँ सक्नुहुन्छ?
त्यो त होइन, त्यो त होइन, नेपालको
केपी ओली कति दिनसम्म बाँच्छ त्यो चाहिँ भन्नु न। अब केपी ओली आफै किडनी सबै सकिएको मान्छे, ऊ आज कि भरे कि सेकेन्डमा ऊ जानेवाला पनि छ, बा जान्छ कि हल्लिँदा धेरै हेरेसमेन्ट खायो भने त्यो किडनी सिटी हल्लिएर अब यता ल्याउँदा त गइहाल्थ्यो।
अब बाँचिहाल्छ नि ऊ त, कहाँ जान्छ? दुईटा किडनी अब दुईटा किडनी फेरेर,
अब है
दुईटा किडनी फेरिसक्यो, अब अर्को फेर्छ के हो त? राज्यको पैसा छँदैछ जति फेरे पनि।
फेरोस्, त्यो हाम्रै पैसाले फेरेको हो, अरूको पैसाले होइन। तर किडनी फेर्दैमा ऊ त स्वास्थ्य हुनुपर्छ भन्ने कुरा हाम्रो पनि कुरा हो। तर उसकै मात्रै एउटा कुरो बलले होइन, उसकै मात्रै प्रशासनले, उसको सशस्त्रले एउटा कुरा
अनि पहिला लिम्बूहरूले चाहिँ के छ भने, लिम्बूहरूले चाहिँ केपी ओलीको आफ्नो पुर्खालाई, उसको चाहिँ बाउबाजेलाई त्यहाँबाट कुटेर खेदेको, त्यहाँ त्यही रिस फेरेको भन्छ त नि हो केपी ओलीले।
यस्तो हो कुरा, त्यो कुरा त आफ्नो ठाउँमा छ। कसले होइन त्यो उसले फेरोस्, त्यो उसँग आउँछ, किनभने ऊ एउटा ऊ खाने तुक्का जोडेर संसार चलाएको भन्ने खालको कुरा। इतिहास त तपाईँको अब पानी जहाज कुदिरहेछ होइन नेपालमा, अब ग्यास घर घरमा ग्यास पनि पुगिरहेछ, रेल कुदेकै कुदेकै छ होइन, र मेची महाकाली रेल कुदिरहेछ।
घर घरमा ग्यास पनि पुरै आएन होइन, पूर्व मेची महाकाली कुदिरहेछ होइन,
अब अहिले कतिसम्म गर्ने त उनीहरू उसको कुरा ठिकै छ। केपी ओली कति दिन बाँच्ने त भन्ने कुरा। केपी ओली चाहिँ के छ भने आजीवन उसले लिएर आएको के अजम्बरी बुटी खाएर आएको, ऊ चाहिँ के अरे मोक्ष पाएर आएको, पुरै वरदानका कुन के अरे उपनिषदबाट वरदान मागेर आएको मान्छे हो त।
अजम्बरीको बुटी होइन। केपी ओली ल लु केपी ओली छोडिदिउँ, केपी ओली तपाईँले भने जस्तै केपी ओली।
एउटा कुरा तपाईँ मान्नुहुन्छ त्यही हो, केपी ओलीको सरकार उन्जेलसम्म यो केबल कार बनेर त्यो एउटा
अनि केपी बाका सन्तानहरू कति छ तपाईँले देख्नु भएको छ?
एउटा कुरा चन्द्र ढकाल कराउने हो। तपाईँले भने बाबा केपी बाका सन्तान त केपी सकिएको दिन सबै सकियो, केपी सकिएको दिन सबै सकियो।
केपी बाका सन्तानहरू।
एउटा कुरा तपाईँ मान्नुहुन्छ योगेश भट्टराई ताप्लेजुङ जानु सक्छ?
अनि भन त योगेश भट्टराईले त के छ भने बाहुनहरूको क्षेत्री बाहुनको पूजा गर्ने धार्मिक सांस्कृतिक ठाउँलाई लिम्बूहरूले अतिक्रमण गरौँ भन्ने भनेको छ त। ल त्यो तपाईँलाई म प्रमाण देखाउँ यहीँ भनेको छ।
लिम्बूले कहिले अतिक्रमण गर्दैन। हिजो लिम्बू ऐतिहासिक कुराहरू त त्यसलाई नै थाहा छैन, न त त्यो एउटा ढाक्रे हो, लिम्बूको एउटा ढाक्रे हो।
लिम्बूहरूले चाहिँ
योगेश भट्टराई भनेको एउटा लिम्बूको ढाक्रे हो। त्यो ढाक त्यसको बाबुबाजे सबैलाई थाहा छ, त्यसको दाजुहरूलाई सबै थाहा छ। हाम्रो एउटा त्यो ढाक्रे हो। त्यो ढाक्रेलाई त्यहाँको इतिहासको बारेमा पनि थाहा छैन, त्यहाँको धर्मको बारेमा थाहा छैन। के बाहुनले मात्रै त्यहाँ पाथिभरामा जाने भनेको छ, लिम्बूले मात्रै पाथिभरामा लिम्बूहरूले जानुभएको छ, मेरो मात्रै पाथिभरा हामीले भनेको छु।
लिम्बूहरूले चाहिँ अति लिम्बूहरू
त्यो भनेको मात्रै उसले मात्रै योगेश भट्टराईले के भनेको, त्यो लिम्बूहरूको अकुपाई गर्यो, लिम्बूहरूले हामीलाई सक्यो, म लिम्बू सबै सिद्ध्याउँछु, म त्यो एयरपोर्टको नाम पनि होइन अर्कै राख्छु, त्यो पाथिभरालाई पनि मुकुमुलो होइन अर्कै राख्छु भनेर उसले भन्नु पाउँछ, त्यो भन्ने कल्पना गर्नु पाउँछ, उसको लड्डु उसले खानु पाउँछ। तर योगेश भट्टराई हिम्मत र छातीमा भुत्ला छ भने ताप्लेजुङ जेलमा खुट्टा टेकेर देखोस् न, देखाउनु पर्यो नि, देख्नु सक्छ?
त्यो भनिसक्यो कुनै पनि हालतमा केबल कार बन्छ र लिम्बूहरूले चाहिँ पाथिभरालाई अतिक्रमण गरौँ।
बनाउनुहोस् ल, केवल कार बनाओस्। सुन्नुहोस्, तपाईँ मान्नुहुन्छ? म एउटा कुरो म तपाईँलाई के ठोक्का दिन्छु भने, केवल कार
सुन्नु न, पाथिभरा चाहिँ लिम्बूहरूले
बनाएर त्यो केवल कार चल्यो भने पनि त्यो केवल कारमा सबै कुकरमा हालेर खिद्दी सिद्ध्याउँछन्।
त्यो सक्नुहुन्छ? खै तपाईँहरूको यो गफले तपाईँहरू गफले यो खोला छ्याप्पै सुकेको कथा जस्तो हुन्छ है।
सक्यो सक्यो। अब त्यो गफले होइन, एउटा कुरा तपाईँ थाहा छ, हामी भने म भनेको ओरिजिनल लिम्बू हो, म भनेको मेरो आमा पनि लिम्बुनी हो, मेरो बाउ पनि लिम्बू हो।
अनि त्यो भन्नुहोस् ल त, योगेश भट्टराईले जुन भनेको छ, सुन्नुहोस्, योगेश भट्टराईले भनेको छ लिम्बूहरूले चाहिँ अतिक्रमण गरेको हो हाम्रो पाथिभरालाई भनेको छ।
म एउटा कुरो म तपाईँलाई के भन्छु भने, योगेश भट्टराईले सुनको केबल कार,
ल लु भन्नुहोस् ल, त्यो के भनेको त उहाँले?
ओके, एउटा कुरा त्यो कसले त्यसले उसले भनेको चाहिँ हो भने हामीले भन्नुपर्दाखेरि योगेश भट्टराईको इतिहास र हाम्रो इतिहास त्यसलाई कम्पेयर गरेर हेर्नुपर्छ, ट्याली गर्नुपर्छ, एउटा कुरा।
योगेश भट्टराईले भनेको छ
दोस्रो,
राष्ट्रिय मिडियामा आएर भनेको छ त उसले नि।
राष्ट्रिय मिडिया कस्तो हजुर? म त राष्ट्रिय मिडियाहरू त धेरै राष्ट्रिय मिडिया छन् नि त, होइन र? राष्ट्रिय मिडिया त हामीले देखेको छौँ, कान्तिपुर जस्तो राष्ट्रिय मिडिया पनि छन्।
राष्ट्रिय मिडियाले प्रसारण गरेको छ अनि उसको कुरा
अब तपाईँको अब कति छन् त राष्ट्रिय मिडियाहरू। त्यो राष्ट्रिय मिडिया भनेको उसकै होइन गोलचक्करमा धोतीमा टाँसिएर हिँडेका मिडियाहरू पनि छन्, उसले बोल्न सक्छ, गरेको हुन्छ, ऊ त पैसै खुवायो त अहिलेसम्म त।
भनेपछि पैसा खुवाएर त्यो गरेको हो त, हो र?
तपाईँ एउटा 7 लाखको 5 लाखमा जग्गा लिएर 29 करोडमा बेचेर त्यो 29 करोड त्यो ताप्लेजुङमा छर्दै प्रत्येक मान्छेको घर घरमा पैसा दिँदै आज त्यहाँका युवाहरूलाई पठाइँदैछ।
होइन होला। तपाईँले एउटा कुरा चाहिँ भन्नुहोस् त ल, योगेश भट्टराईले जस्तो एउटा सांसद तपाईँको चाहिँ नि उड्डयन मन्त्रीसम्म बनिसकेको मान्छेलाई, पर्यटन तथा उड्डयन मन्त्री भइसकेको मान्छेलाई तपाईँले ढाक्रे भन्नुभयो, ढाक्रे भन्नुभयो, कसरी तपाईँले ढाक्रे भन्नुभयो ल भन्नुहोस्?
एउटा 30,000 रिपोर्ट आइसकेको छ तपाईँको। अब योगेश भट्टराईको हैसियत के त? योगेश भट्टराई आलु खाएर, सुन्नुहोस्, यो हे तेरिका, योगेश भट्टराईको जति पनि त्यहाँको उसको वंशहरू छन् तिनीहरूले आलु र सिमीमा थोरै चामल मिसाएर छाक टारेका मान्छे हुन् ती भनेका। आज काठमाडौँमा घर कसरी आयो त हौ? एउटा कुरो यो हामीले क्वेसन गर्छौँ।
हो र?
अब सबैलाई चाहिँ के छ भने सम्पत्ति शुद्धिकरण गरेर लाग्यो, रविलाई त्यस्तो लाग्यो भने त्यो योगेशलाई लाग्ने कि नलाग्ने?
त्यस्तो दयनीय स्थिति, त्यस्तो गरिबी, चरम गरिबी, चरम गरिबी।
एउटा कुरा तपाईँ मान्नुहुन्छ, केपी ओली तलमाथि खित्रिका भएको दिन भोलिपल्ट योगेशलाई बाँधेर त्यो अर्को के अरे बाख्रा चोरलाई बाँधेर यो देशमा तपाईँको भोलि गएर सारा मान्छेले त भनिसक्यो ढाक्रे ढाक्रे।
योगेश भट्टराई ढाक्रे नै हो त, हो र?
तपाईँ एउटा कुरा, तपाईँ लिम्बूको ढाक्रे होइन भनेको कता म स्योर भन्दैछु, ढाक्रे नै हो।
हो।
त्यसको के छ? त्यसको जगर बगर बिर्ता थियो, त्यसको बिर्ता थियो, त्यसको के अरे त्यहाँनिर तपाईँको
अनि त्यो ढाक्रेले चाहिँ लिम्बूहरूलाई किन सक्न खोजेको त? त्यो तिम्मा पोखरीलाई विष्णु पोखरी बनायो,
त्यो ढाक्रे नै हो। एउटा तिमुङ पोखरीलाई विष्णु पोखरी बनाउँछ त्यो ढाक्रेले, जेललाई पनि बनाउँछ, त्यो एउटा लिम्बूको ढाक्रे हो।
अनि सुकेटारलाई चाहिँ रविन्द्र बनाउँछु भन्दैछ।
बनाउँछ बनाउँछ, त्यो ढाक्रेले बनाउँछ, त्यो ढाक्रेले नबनाउने होइन, त्यो ढाक्रे जे पनि गर्छ।
रविन्द्र
त्यो ढाक्रेले किन के जे पनि गर्छ भनेपछि एउटा कुरा भएभरको संविधानमा हस्तक्षेप गरेर अब संविधान चाहिँ भोलि गएर चाहिँ भोलि संसद विघटन गर्नु पाइँदैन भनेर हस्ताक्षर गरेर भोलि चाहिँ त्यो प्रति आफ्नो प्रतिकूल हुने बित्तिकै संसद विघटन गर्ने केपी ओली होइन, हो नि त।
हो,
त्यो केपी ओलीकै पछाडि लागेपछि उसको बुद्धि पनि केपी ओली जस्तै भएन
केपी ओलीको चेला हो, केपी ओलीको चेला हो योगेश भट्टराई
के? त्यो लात्ताले गोद्दा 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 कहीँ भाग्नु नपाएको त्यो भतुवा हो, केपी ओलीको भतुवा सबैभन्दा ठुलो भतुवा त्यही हो, अरू सबै खेदो।
है। बैगुनी केटो, अनि बैगुनी केटो भनेको थियो पहिला उसले के अरे केपी ओलीले।
तपाईँ मान्नुहुन्छ, तपाईँ 10 भाइ मध्येको त्यो एउटा भाइ हो। अब तपाईँको घनश्याम भूषाललाई पनि खेदिहाले, अब तपाईँको उतातिर
केपी ओलीको के पर्ने अरे योगेश भट्टराई? केपी ओलीको के पर्छ अरे योगेश भट्टराई?
भतुवा भाइ, भतुवा भाइ, स्वाङ्गे भाइ, भतुवा भाइ हो।
भत्वा हो, भत्वै हो त।
किनभने त्यत्रो लातै लातैले हान्दा पनि अरूलाई खेदिसक्यो, त्यो भतुवा किन भाग्दैन? कम्तीमा त्यसको सिद्धान्त र विचार त त्यहाँ देखियो नि त।
होइन, पहिला एकचोटि केपी ओलीलाई गाली पनि गर्थ्यो, केपी ओली जस्तो गफा।
केपी ओलीलाई त यो हरिलठक, यो पढ्दै नपढेको 8 क्लास फेल भएको यो हरिलठकले पढेको भए पो यो संविधान कानुनलाई भन्थ्यो भनेर भन्ने मान्छे उही हो। अब त्यो त अब केपी ओलीकै पछाडि छ, अर्कोतिर बाहिर छ केही छैन, न समात्ने छ न टेक्ने छ, कसैले नदिन्छ यो भतुवालाई भनेर।
फेरि अहिले केपी ओलीकै पछाडि छ त, अब के गर्नु?
यो भतुवा के
माओवादी, नक्कली माओवादी पनि बन्यो भन्छ हो।
नक्कली माओवादी बनाएर बन्दुक लिएर मान्छेलाई हप्काएर पैसै लुटेको भन्ने कुरो त आइसकेको छ त, सबै कुरा हो, यो कुरो सत्य हो त। अनि त बाहिर त्यत्रो मिडियामा आइसकेको छ।
मान्छे त धेरै तपाईँले त ढाक्रे भन्नुहुन्थ्यो नि, धेरै खेलाडी रहेछ त नि योगेश भट्टराई।
ढाक्रे ऊ त खेलाडी त भइहाल्यो नि, भट्टराई किन भयो? भट्टराईहरू त हिजो के छ भने अब बडा गुरुजीहरू पनि भएका थिए अरे होइन। अब यिनीहरू चाहिँ भनौँ त्यो पहिला राजाका रजौटाका थुके हुके छाते बिर्ता खान्थे नि। अब थुके बिर्ता भनेको राजाले ख्वाक्क गरेर खा गरेर भन्दाखेरि त्यो टोक्री लिएर हिँड्ने, थु गर्दाखेरि थुके थाप्नेलाई थुके बिर्ता दिएको छ।
त्यस्तो र घिन लागेको छ्या, तपाईँले के फोहोर कुरा गर्नुभयो?
अनि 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 हुके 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 भने राजा जता जता जान्छ त्यता त्यता लिएर हिँड्ने, राजाका वरिपरि हुका लिएर हिँड्नेलाई हुके बिर्ता दिएको छ। छाता जता जता राजा जान्छ त्यहाँ छाता ओढाउनेलाई छाते बिर्ता दिएको छ। ढाक्रेको यो जति पनि पैसाहरू चाहिँ के छ, राज्यलाई लुटेका पैसाहरू त त्यहाँ लगेर बाँडे। हाम्रा साँच्चै भनौँ भने गरिब थिए, जसको छाक टर्दैन थियो, जहिले अहिले खाउँ भरे के खाउँ भन्ने मान्छेहरू थिए, ती मान्छेलाई 2000का दरले, 3000को दरले, 1000को दरले, 5000को दरले दिएपछि त भोट त यिनीहरूले दिए नि त, फेरि सोझा हुन्छन्, किनभने खाएपछि दिनुपर्छ अनि अपराध हुन्छ, यसको खाएपछि भोटै दिएन भने पाप लाग्छ भनेर यो ढाक्रेलाई दिए।
अनि
अब यो ढाक्रेले वास्तवमा त्यो भोट पाए,
के को पाप लाग्छ भने त्यो माथि सबै भ्रष्टाचार गरेको पैसा बाँड्यो, खाँदा खानु भोटमा।
भ्रष्टाचार गरेको पाएको त त्यो सोचेन बिचरा गरिबले सोचेन नि त, गरिबले त सोच्दैन नि त्यो कुरा त। तर गरिबले त के सोचे भने त भोलि केही पो गर्छ कि, अब यसले भन्नु खोज्यो नि त्यो पर त्यो के भन्छ उता के अरे तपाईँको एयरपोर्टदेखि उता यो याङसिङ यो त्यो कुन्जी नागी भन्छ, कुन्जी नागी उतातिर जान्छ क्या वास्तवमा।
अनि त्यो अनि के अरे ल दियो, धेरै दियो होला, 500 1000 रुपियाँ दियो होला, एक छाक तपाईँले भने जस्तो एक छाक चाहिँ मासु खाना दियो होला।
त्यो चाहिँ सिकाइचा गाविसम्म कति नम्बर वार्डमा यो अब आउँदाखेरि यो बाटो चाहिँ वास्तवमा पुरा कालो पत्रे हुन्छ। अब अहिले चाहिँ दुःख सुख आइयो भोट माग्यो हजुर भनेर भनौँ, अरू त्यो अहिले त्यो त्यस्तै छ।
जस्तो तस्तै छ,
अनि यो यसले काम गर त ताप्लेजुङमा, अनि यो यसले विकास गर त, अनि यो विकास गर्ने मान्छे
गरेन गरेन। फेरि पनि भोट दिनु लिम्बूले फेरि पनि जिताउँछ कि होइन 84मा
अब लिम्बूले त्यो दिनु। अब एउटा कुरा भनिगयो नि अहिले भने अज्ञानता अशिक्षा हुनको कारणले गर्दाखेरि यिनीहरूले भोट दिए, अब दिँदैनन्।
दिएन। ल ल ठिक छ, अब भन्नुहोस्,
अब यसलाई भोट दिन्छन् कसरी भनेको भोलि बन्चरै बन्चरै लाने खोज्छन्।
अब चरणबद्ध के हुन्छ मुकुमलुङमा? अब चाहिँ केबल कार बनाउने प्रक्रिया त्यो चाहिँ काम रोकिएन।
अब हाम्रो
तपाईँहरूको आन्दोलनलाई चाहिँ अब एक खालले चाहिँ पाखालाई साइड लगाएको अवस्था छ राज्यले। ल अब के गर्ने त, अब के गर्नुहुन्छ अन्तमा?
यसमा के छ भने अब हामी एउटा मात्रै घटक छैनौँ होइन, एक किसिमले एउटा यो हामी नेपाल कम्युनिस्ट पार्टी हामी एउटा घटक, एउटा मोर्चाको किराँत राष्ट्रिय मुक्ति मोर्चा पनि एउटा घटक जस्तो भएर हामी चाहिँ के छ भने यहाँ हाम्रो समर्थन जनाइरहेछौँ एउटा कुरा। दोस्रो कुरो यहाँ चाहिँ के छ भने अब अहिले हिसाब गर्दाखेरि मधेस दलदेखि लिएर होइन वास्तवमा यहाँनिर समथिङ 24-25वटा चाहिँ हामी घटकहरू छौँ अहिले। हामी के छ भने अब के छ भने पहिचानवादीहरू मोर्चाहरूदेखि लिएर पार्टी पनि यहाँ छ, नेपाल राष्ट्रिय मुक्ति जनमुक्ति पार्टी लगायत अन्य पार्टीहरू चाहिँ छन् र पहिचानवादी मोर्चा सबै संयुक्तको आन्दोलन हो यो। अब हिजो चाहिँ हामी छुट्टै छुट्टै भएको कारणले गर्दाखेरि एउटा एउटा पक्रेर यिनीहरूले खाए, तर अब चाहिँ हामी एउटा एउटा नहुने, एक मुठी भएर जाने, एक संयुक्त रूपमा चाहिँ हामी सङ्घर्ष गर्ने भनेर अहिले हामी आएका छौँ। हाम्रो सङ्घर्षको अब पहिलो रप्त्या पहिलो अब त कम्तीमा आजदेखि नै सुरु भयो कति ठाउँमा त होइन। तपाईँको यो के छ भने जस्तो तपाईँको भन्नुपर्दाखेरि अब हामी आइएमई जति पनि यसको चाहिँ होइन ग्लोबल आइएमई छ, यो चाहिँ के छ भने एक नम्बर प्रदेशबाट हट्नुपर्छ भन्ने खालको कुरा, यसलाई खेदारै छोड्ने, यसलाई वास्तवमा यसलाई राम्रो भन्दा भएन। अब भरिसक्यो यो निकालेर गएको भए त अब यो जेसुकै व्यवसाय गरेर खानु पाउँछ, त्यसमा हाम्रो अवरोध पनि गर्ने त्यो तर फिर्ता भएको भए हामी त्यो केही गर्ने थिएनौँ।
केबल कारको चाहिँ नि प्रोजेक्ट चाहिँ फिर्ता हुनु पर्यो, ब्याक हुनु पर्यो पञ्चनवटा।
तर अब यो फिर्ता नभएर जबरजस्ती यसले गर्ने भएपछि त कम्तीमा यो अब हामी जसरी भए पनि यसलाई अब 2-3 दिनसम्म के भनेदेखि यसलाई अल्टिमेटम दिन्छौँ, अब 5 दिन 7 दिनसम्म अल्टिमेटम दिन्छ, यसलाई जाने घेराबन्दी गर्ने भन्ने कुरा हुन्छ। अनि अब केही दिन पछाडिदेखि ताला लाउने हुन्छ, किनभने त्यहाँका मान्छेहरूले जो हाम्रा जनता त लाटा सिधा छन्, उनीहरूले भएका जति पनि त्यहाँ राखेका कुराहरू त निकालेर आफ्नो आफ्नो राखोस् भनेर हामीले भनेका छौँ। कतिपय हामीलाई उहाँहरूलाई
आफ्नो ब्याङ्क ब्यालेन्सहरू जे जति छ त्यो सबै कुराहरू निकाल्नु पर्यो होइन भन्ने तपाईँहरूको आह्वान हो।
सबै निकाल्नुहोस्, किनभने भोलि हैरानी तपाईँहरूलाई नहोस्, हाम्रो आह्वान हो। र एउटा कुरा त्यो आह्वान गरिरहेछौँ भने अब हाम्रो चाहिँ के छ भने युद्ध पनि हाम्रो ताप्लेजुङ केन्द्रित हुन्छ।
हो,
एउटा बिर्ता मात्र इटरीमा आमसभा विरोध सभा गर्ने हाम्रो योजना छ। अब यो विरोध सभा पछाडि चाहिँ हाम्रो के छ भने 20,000 कम्तीमा 1 लाख मान्छे चाहिँ ताप्लेजुङमा लगेर ताप्लेजुङ घेराउ गरेर ताप्लेजुङको सबै त्यसको टोकरी बोकरी सबै फ्याँकेर होइन ताप्लेजुङलाई पुरै कब्जा गरेर राख्ने। अब एउटा कुरो लिम्बूको साँच्चै
त्यत्रो तागत, त्यत्रो हिम्मत, त्यत्रो साहस छ र तपाईँहरूसँग खोइ म पत्याइनँ तपाईँहरूको देखिएन।
छ एउटा कुरा तपाईँले हामी आफै भने हामी मात्रै होइनौँ, के भन्छ जो जो धर्मावलम्बीहरू छन् ती सबैले हामीलाई साथ दिँदैछन्। एउटा कुरा तपाईँ हामीले के भनिरहेका छौँ भने यो लिम्बूहरूको ठाउँमा जस्तो एउटा कुरा हाम्रो पहिचान हाम्रो मुद्दाको कुरा हाम्रो एक ठाउँमा होला, तर हामी पाथिभरा देवी मान्ने त हामी सबै छौँ नि त, होइन र?
हो,
सबैले भगवती देवी भनेर मान्छौँ, मान्दैनौँ? या लिम्बूको मात्रै होइन भन्छन्, सबै जात जाति र भाषाभाषीको हो। सबैलाई एउटा ईश्वर भन्नेको कसैको व्यक्तिगत हुन्छ? हुँदैन नि त। त्यसले गर्दाखेरि सबैको संयुक्त लडाइँ हो भन्छौँ हामी एउटा।
ल
दोस्रो कुरो के छ भने हामी अब 4 गतेदेखि 5 गतेदेखि सुरु गरेको 6 गते 7 गते 8 गते हुँदै आन्दोलन हाम्रो हुन्छ। हामी 9 र 10 सम्ममा यो आन्दोलन गर्छौँ। त्यसले गर्दाखेरि हामी 1 लाखको मान्छेहरू त्यहाँ उतार्छौँ, सँगै उतार्छौँ।
उतार्नुहुन्छ पक्का?
हामी त 15-20 हजार उतार्दा पनि सबै सिधैहाल्छौँ, खेदाइहाल्छौँ भन्नेछौँ। अब त्यो नगरेर हामी 1 लाख मान्छेहरू त्यहाँ उतार्छौँ, हाम्रो कुरा त्यो छ। अब कम्तीमा तपाईँ मान्नुहुन्छ सुनसरी मोरङ झापा आदिवासी जनजातिहरूको सङ्ख्या कति तपाईँलाई थाहा छ?
सङ्ख्या त छ, थुप्रै छ नि।
अनि 1 लाख भनेको के हो?
ल मानिलिउँ, आदिवासीहरूको सङ्ख्या भनेको 70%,
त्यसले गर्दाखेरि तपाईँ अब आदिवासी जनजातिहरू मात्रै, तर आदिवासी जनजाति मात्रै यहाँ होइनन्, यहाँ त के छ भने अन्य जातिहरू पनि के छ भने अब धर्मावलम्बीहरू पनि के भन्दैछन् भने धेरै कुरा जस्तो हिन्दू महासङ्घको कुराहरू पनि आइरहेछ, सबैले के भनिरहेछन् भने अब यो
70% मोटामोटी। त्यो संयुक्त, तपाईँ त्यो संयुक्त आउनु पर्यो, संयुक्त जानु पर्यो।
लिम्बूको मात्रै होइन, यो हाम्रो पनि संयुक्त आन्दोलन हो। त्यसकारण यो केपी ओलीले
त्यो त त्यो धर्म, त्यो धाक थलो, त्यो शक्तिपीठलाई त लिम्बूहरूले भन्दा बढी अन्य छेत्री बाहुनले पुजिरहेछ त।
हो, यो केपी ओलीले अन्याय गरेको, यो केपी ओलीले अन्याय गरेको, यो केपी ओलीले अत्याचार गरेको, यो सरकार अन्धो सरकारले अत्याचार गरेको भनेका छन्।
खोइ त छेत्री बाहुनहरू खोइ आएको? आदिवासी जनजातिहरू सम्पूर्ण चाहिँ नि त्यो सबै आउँछ त, छेत्री बाहुन लगायत सम्पूर्ण आदिवासी जनजातिहरू सबै आउँछ त, सबै आउँछ।
जस्तो सबै आउँछन्, सबै आउँछन्, 1 लाख मान्छे सम्भव छ।
1 लाख मान्छे उतार्नुहुन्छ पक्का? ल तपाईँहरूको आन्दोलन, तपाईँहरूको मुद्दा राज्यले समाधान गरोस् भन्ने हाम्रो पनि के छ, तपाईँहरूलाई कामना छ। किन छ भने किनकि एउटा धार्मिक स्थल युद्ध मैदान रणभूमि रक्तपातमा परिणत हुँदैन। यत्रो लाखौँ मानिसहरूको भक्तजनहरूको आस्थाको विश्वास धरोहर केन्द्रमा त्यहाँ अहिले पूजा गर्ने जाने अवस्थै छैन। मान्छेलाई तराई छ, गोली लाग्ने हो कि ढुङ्गो लाग्ने भने यस्तो एउटा भय र त्रसपूर्ण वातावरणलाई राज्य सत्ता अथवा निर्माण पक्ष र आन्दोलनकारी बीच चाहिँ राम्रोसँग वार्ता भएर यो टुङ्गिनुपर्छ भन्ने सन्देशका साथ यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, यति बेलासम्म तपाईँहरूले हामीलाई हेर्नुभयो र यो भिडियोलाई सेयर गरिदिनुहोस् र आफ्नो स्वतन्त्र विचार कमेन्ट पनि राख्नका लागि अनुरोध गर्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।